सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आसमा पौडेल। हामीले कार्यक्रम किसान चेतना मार्फत किसानको लागि उपयोगी विभिन्न जानकारीमूलक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। आज हामी यस प्रस्तुतिमा किसानहरूले झेल्दै आउनुभएको समस्या अर्थात् बाख्राको खोर कस्तो र निर्माण गर्दा के के कुरामा ध्यान दिनु आवश्यक छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ।
बाख्राको खोर निर्माण गर्दा सबैभन्दा महत्त्वपूर्ण भनेको स्थान छनौट हो। खोर निर्माणको लागि हलुका माथि उठेको सुक्खा र खुल्ला ठाउँ उपयुक्त हुन्छ। यसको साथै सिँचाइ र घाँसको लागि राम्रो व्यवस्था भएको ठाउँ राम्रो मानिन्छ। खोर बनाउने स्थान दक्षिण पूर्वी र दक्षिण पश्चिम फर्केको बनाउँदा अझै राम्रो हुन्छ। बाख्रा पालन स्वच्छ पिउने पानी उपलब्ध भएको ठाउँमा गरेमा बाख्रालाई दूषित पानीबाट लाग्ने रोगहरूबाट बचाउन मद्दत मिल्छ। यसको साथै खोर वरपर सिमेन्टको नाली बनाउँदा बाख्राबाट आउने मलमूत्रको सही तरिकाले अन्य कृषि प्रयोजनको लागि उपयोग गर्न सकिन्छ। बाख्राको खोरको लागि गाउँठाउँको वस्तुस्थिति खास गरेर हावापानी, सिरेटो, तातो हावा एवं सूर्यको प्रकाशको अवधिलाई विचार पुर्याउनुका साथै पानी नजम्ने र केही अग्लो स्थानको छनौट गर्नुपर्दछ। छनौट गरिएको ठाउँमा पछि आवश्यकता अनुसार फार्म विस्तार गर्न पर्याप्त जमिन भएको हुनुपर्दछ। खोर चरन तथा घाँस खेतीको विकास गर्न सकिने ठाउँबाट नजिक हुनुपर्दछ। खोर निर्माण गर्ने स्थान यातायात र बजारको विकास भएको ठाउँबाट नजिक हुनुपर्छ। पहाडी भेगमा खोर बनाउँदा दक्षिण वा पूर्व मोहडा र तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोहडा पारी बनाउनु उपयुक्त हुन्छ। खोर निर्माणमा सिफारिस गरिएको मापदण्ड अनुसार हुने गरी स्थानीय स्तरमा उपलब्ध हुने कम खर्चिलो वस्तुहरूको प्रयोग गर्नु फाइदाजनक हुन्छ। बाख्राको लागि आवश्यक दाना, घाँस राख्नको लागि छुट्टै कोठाको व्यवस्था गर्नुपर्छ। खोर निर्माण गर्दा पाठापाठी, थारा माउ, ब्याउने, ब्याएका माउ, खसी र प्रजनन बोकालाई छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाउनु पर्दछ। वयस्क बोकाहरूलाई बाख्राहरूसँगै एकै ठाउँमा राख्दा अनियन्त्रित गर्भधारण हुने र ब्याउने बाख्रा भएमा तुहिने डर हुन्छ। माउसँग दुध नछुटेका पाठापाठीहरूको खोर कोठा र माउ बस्ने कोठा एक आपसमा देखिने हुनुपर्दछ। माउबाट छुटाइसकेका हुर्केको र वयस्क हुन लागेका पाठापाठीहरूलाई छुट्टा छुट्टै कोठामा राख्ने व्यवस्था गरी खोर बनाउनुपर्छ। बाख्राले साधारणतया भुइँमा खसेको घाँस वा दाना टिपेर खान नरुचाउने भएकोले घाँस राख्ने र्याक बनाउनु पर्दछ। बाख्रालाई दाना पानी खुवाउन एवं हिँडडुलको लागि खोरको अतिरिक्त खुला ठाउँको व्यवस्था गर्नुपर्छ, जुनलाई प्याडक भनिने गर्दछ। प्याडकमा दाना र पानी खुवाउनको लागि छुट्टा छुट्टै डुँड बनाउनुपर्छ। बिरामी बाख्रा र अन्यत्रबाट किनेर ल्याइएका बाख्राबाट संक्रामक रोगहरू फैलिने सम्भावना भएकोले यस्ता बाख्रालाई अलग्गै खोरको व्यवस्था गर्नुपर्दछ। यस्तो खोर स्वस्थ बाख्राको खोरभन्दा टाढा बनाउनुपर्छ। प्याडकको चारैतिर डाले घाँस लगाउनु उपयुक्त हुन्छ। विशेष गरी मध्य पहाडी क्षेत्रमा जङ्गली जनावरको डरले गर्दा टाँडको तल्लो भागमा पर्खाल लगाउने गरेको पाइएको छ। यसले गर्दा बट्क्यौला हटाउन, सरसफाई गर्न असजिलो हुनुका साथै यसबाट निस्कने ग्यासजन्य विषाक्त पदार्थले बाख्राको स्वास्थ्यलाई असर पार्ने भएकोले पर्खाल लगाउनु उपयुक्त हुँदैन। अब लागौँ खोरको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरूतर्फ। हिउँदको समयमा खोरभित्र बसेका बाख्राहरूलाई चिसोबाट बचाउन जुटका बोरा झुन्ड्याउने तर दिनमा बोरा सारेर घाम खोरमा पस्न दिएमा खोर स्वास्थ्यकर हुन्छ। साधारणतया बच्चा जन्माउनुभन्दा 4 देखि 7 दिन अगाडिदेखि बच्चा पाएको एक हप्तासम्म माउ बाख्राहरू अलग्गै राख्नु पर्दछ। टाँडमुनि थुप्रिएका बड्कौलालाई कम्तीमा हप्ताको 2 पटक हटाउनुपर्छ। समय समयमा यसरी बड्कौलाहरू ननिकालेको खण्डमा यसबाट निस्कने ग्यास र फोहोरले बाख्राको स्वास्थ्यमा प्रतिकूल असर पार्नुका साथै वजन नबढ्ने र प्रजनन क्षमतामा समेत ह्रास आउनुको साथसाथै ससाना पाठापाठीहरूको मृत्यु दर बढ्ने गर्दछ। खोर सफा गर्न फिनेल पानीको झोल प्रयोग गर्नु उपयुक्त हुन्छ। फिनेलको सट्टा ब्लिचिङ पाउडरको 5% को झोल तयार गरी प्रयोग गर्न सकिन्छ। बाख्रालाई दाना पानी खुवाउने डुँडको नियमित रूपमा सरसफाई गर्नुपर्दछ। जैविक सुरक्षाका लागि आवश्यक पर्ने फेन्सिङ, चुनको प्रयोग जस्ता कुराहरूलाई अवलम्बन गर्नुपर्दछ। बाह्य परजीवी नियन्त्रणको लागि बाख्राको खोरलाई पनि उपचार गर्नुपर्ने हुन्छ। यसका लागि डिपिङ गर्दा प्रयोग गरिने विषादी नै प्रयोग गर्न सकिन्छ। खोर निर्माण गर्दा खोरको लम्बाइ, चौडाइ र उचाइ जस्ता कुराहरूमा पनि ध्यान दिनुपर्दछ। खोरको लम्बाइ र चौडाइ बाख्राको सङ्ख्याको आधारमा भर पर्दछ। उदाहरणको लागि 4 देखि 5 बाख्रा राख्ने हो भने खोरको लम्बाइ कम्तीमा 5 फिट र चौडाइ 2.5 मिटर हुनुपर्दछ। उचाइ चाहिँ जमिनदेखि 350 सेन्टिमिटर या 4 मिटर माथि हुनुपर्दछ। यसरी दूरी कायम गर्दा बाख्राको परजीवीहरूबाट बाख्रालाई सुरक्षित राख्न मद्दत गर्दछ र वर्षातको समयमा पानी जमेर बाख्रामा पर्ने असरहरू पनि कम गर्दछ। छत चाहिँ काठको माथिल्लो सतहबाट 125 सेन्टिमिटर दूरी कायम गरेर बनाउँदा उचित हुन्छ भने ढोका 3 फिट चौडाइ र 130 सेन्टिमिटर उचाइको बनाउँदा उपयुक्त रहन्छ। अब लागौँ भित्रको सतह कसरी बनाउने भन्ने विषयतर्फ। भित्रको सतह भने बाँस अथवा काठको बीचमा 0.5 इन्च दूरी कायम गरेर बनाउनु पर्दछ। यसो गर्दा खोरमा उत्पादन हुने बड्कौलाहरू सजिलै तल झर्न र खोर सरसफाइमा मद्दत गर्दछ। विभिन्न पशुहरूको लागि क्षेत्रफलको आवश्यकता अलग अलग हुन्छ। बधुवा पशुलाई भन्दा चर्न जाने पशुलाई कम ठाउँ भए पुग्छ। यस्तै राँगो गाई भैँसीलाई बढी क्षेत्रफलको आवश्यकता पर्दछ।
किसान चेतना कार्यक्रम अन्तर्गत हामी हरेक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।